स्वयं केपी ओली तपाईबाट यो देश खतरामा छ। कतै राजा पो बरु ठिक हो कि त्यो पनि बाजा बजाएर रवि जस्तै सबैलाई समात्दै अनुसन्धान गर्दै गर्नु पर्यो। यदि प्रतिशोध थिएन भने यो त प्रश्न देखिन्छ नि। गगनजी कता हुनुहुन्छ, रवि लामिछाने पटक पटक समातिनु पर्ने, पटक पटक जेल जानु पर्ने, त्यो पनि बाजा बजाएर। हामी त अस्ति आएका केटाकेटी न हौ। एमाले त के गर्नुहुन्छ तपाईँ गर्नुहोस्, यो देशलाई चाहिँ केपी ओली हुँदैन। हिजो गल्ती अलिअलि भयो भन्यौँ नि त, हाम्रो पार्टीले भन्यो नि त, अलिअलि समीक्षा गऱ्यौँ, अलिअलि हिँड्न नहुने बाटो हिँड्यौँ भनेको यो सरकारको प्रधानमन्त्री भन्दा राजा पो बरु बेस्ट हो कि अलि भद्र जस्तो देखिन्छ, अलि भलाद्मी जस्तो देखिन्छ। अब हामी गनाउने मोजा लगाएर हाम्रो कानमा चढ्न आउने केपी ओलीहरूलाई बोक्दैनौँ, फुटसल खेल्छौँ, त्यो मोजा धेरै गनायो। अर्को पटक काङ्ग्रेस बोक्यौँ, र्याल चौँदै आए बुढा, तिनले हाम्रा मुखमा र्याल चुहाए। कतै राजा पो बरु ठिक हो कि सरकारको प्रधानमन्त्री त रत्न पार्कमा कुनै दिन यहीँ हुनुहुन्छ कि कता हुनुहुन्छ, मुकुन्दे नामका एकजना साथी थिए, उनी उफ्री जस्तै तीभन्दा राजा भलाद्मी जस्तो देखिन थाले पछाडि यो सरकारका प्रधानमन्त्री उफ्रँदै हिँडेको छ। सङ्कट पर्यो भने सिंहदरबारमा पसे पछाडि उही भट्टीबाट निस्किया जो पनि जड्या भने जस्तो हामी पनि सिंहदरबारमा पुग्दाखेरि अलिअलि बिटुलियौँ। त्यस अर्थमा अब सडकमा आउने दिन आउला, कतै राजा पो बरु ठिक हो कि त्यो पनि बाजा बजाएर। धेरै त कति गाली गर्ने रिसाउनु भएको छ, तपाईँ स्वस्थितिले साथ दिइराखेको छैन, पोलिटिकल्ली प्रतिशोधपूर्ण छ र खेदजन्य छ, न्यायका आफ्ना कामहरू अगाडि बढाउनु। त्यसो भने त सहकारी प्रकरणमा मुसिने गणतन्त्रको अहिले सबैभन्दा बढी खतरा, गणतन्त्रलाई सबैभन्दा बढी खतरा यो देशको प्रधानमन्त्रीबाट छ। त्यसैले यो देशमा सरकार छैन। केपी ओलीबाट मुक्त गर्नुपर्छ। कहिले काङ्ग्रेस बोक्यौँ अलिकति बिग्र्यौँ, कहिले एमाले बोक्यौँ अलिकति बिग्र्यौँ, कालोलाई रातो देख्ने, रातोलाई कालो देख्ने एउटा देशको प्रधानमन्त्री एउटा महानगरको मेयरसँग फाइट खेल्न जाँदैन बुद्धिमान प्रधानमन्त्री। हाम्रो देशमा सरकार छैन। सरकार हुने सिंहदरबारमा माफियाहरूको ग्याङ छ, यो सरकार होइन। सरकारले राम्रा मान्छेहरू मन पराउनु पर्थ्यो, राम्रा कुरा मन पराउनु पर्थ्यो, राम्रो एजेन्डा सरकारले बोक्नु पर्थ्यो र जनताको पक्षमा सरकार देखिन पर्थ्यो। सरकार माफियाहरूको पक्षमा देखिन्छ, नराम्रा मान्छेहरूको पक्षमा देखिन्छ, नराम्रा एजेन्डाहरूको पक्षमा देखिन्छ। राम्रा मान्छे, योग्य मान्छेहरूलाई कि बलात् निकालिन्छ कि राजीनामा दिन बाध्य बनाइन्छ। तपाईँले टियुदेखि तपाईँले शिक्षा मन्त्रालयसम्म हेर्नुभयो भनेदेखि अस्ति भर्खरै शिक्षा मन्त्रीले राजीनामा दिए भनेको राम्रा मान्छेहरूलाई ठाउँ छैन, यहाँ नराम्रा मान्छेहरूलाई ठाउँ। सरकार माफियाहरूसँग घुस लिन्छ दानका नाममा, त्यो पनि बाजा बजाएर। बाजा बजाएर दान लिने प्रधानमन्त्री यो सरकार अथवा जनताको प्रधानमन्त्री होइन। यो देशमा सरकार छैन। यो देशमा ग्याङहरू, माफियाहरू छन्। ती माफियाहरूले सरकारका नाममा के अरे मुकुन्डोमा यो देश चलाइराखेका छन्। सरकारले माफियाकरण गरिराखेको छ देश। तपाईँले लोड सेडिङ सुरु भयो थाहा पाउनुभयो होला, इन्भर्टर व्यापारीहरू आउँछन्। अब इन्भर्टर व्यापारीहरू आउँछ। यो सरकारलाई इन्भर्टर व्यापारीहरू मनपर्छ। यो सरकारलाई एउटा तामाङको छोरोले देशलाई उज्यालो बनाएको मन पर्दैन। त्यस अर्थमा अहिलेको परिस्थिति, अहिलेको सापेक्षतामा, अहिलेको परिस्थितिमा गुरुहरूका माग, शिक्षकहरूका माग जो भद्र आन्दोलन भएको छ त्यो माग पुरा गर्नुपर्छ। एकातिर राम्रा मान्छेहरू यो देशमा बस्ने अवस्था सिर्जना भइराखेको छैन। त्यस अर्थमा हामीले भने जस्तै बालैनहरू प्रतिस्पर्धामा राजनीतिमा आउँदाखेरि स्वागत गर्नुपर्छ। त्यस अर्थमा हामीलाई पनि सच्चने ठाउँ हुन्छ। तेस्रो, समसामयिक परिस्थितिको बारेमा शिक्षकहरू सडकमा छन्। भूमि आयोग ल्याउनलाई बल प्रयोग हुन्छ, मैले त्यो भएर माफियाको भनेको है। भूमि विधेयक ल्याउनलाई बल प्रयोग हुन्छ, तर शिक्षकहरूसँग विभिन्न कालखण्डका सरकारले जे सम्झौता गरेको छ ती गुरुहरू हुन्। हाम्रो देश अहिले जहाँ पुगेको छ, यो देश यहाँ पुर्याउनका निमित्त विद्यार्थी उत्पादन गर्ने, नेता उत्पादन गर्ने, स्वयं केपी ओली उत्पादन गर्ने गुरुहरू चाहिँ हाम्रा मागको सुनवाई हुनु पर्यो भनेर सडकमा आएर बस्नु भएको। तीप्रति सरकारले देखाएको के अरे तपाईँको उदासीनता यसरी हेर्दाखेरि माओवादी सरकारमा जाँदैन। तपाईँहरूले पनि कहिलेकाहीँ हामीलाई के भन्नुहुन्छ भने तिमीहरू लोभी भयो होइन, हामी त सरकारभन्दा बाहिर जनता कहाँ जाँदा भात खान पाइरहेका छौँ, त्यसैले हामी बाहिरै बस्न चाहन्छौँ। कोही बनुन् तर केपी ओली रहित, हिजो भन्नुभयो केपी ओली रहित एमाले सोच्ने, केपी ओली रहित देश सोच्ने, 84को चुनाव हामी एक्लै लड्छौँ। हामीले त्यो यसअगाडिको रिइलेक्सनमा पनि लड्यौँ स्थानीय तहको, हामीले पत्रकार, तपाईँहरू पत्रकार साथीहरू हुनुहुन्छ, पत्रकार महासङ्घमा पनि लड्यौँ। हामी त अस्ति आएका केटाकेटी न हौँ, हामीले पत्रकार महासङ्घमा पनि ठुला दलहरूसँग प्रतिस्पर्धा गऱ्यौँ। बाह्रको चुनावमा हेर्नुभयो होला, बाह्रको चुनावमा कहिल्यै मिल्दैनौँ भन्ने मिल्न पर्ने ठाउँमा उहाँहरू पुग्नुभयो र एक्लै भिड्ने ठाउँमा हामी पुग्यौँ। त्यस अर्थमा 84मा हामी एक्लै लड्छौँ। स्वाभिमानको 10,000, स्वाभिमानको 10 सिट हाम्रो लागि प्यारो हुन्छ। त्यसैले उहाँलाई रातोलाई सेतो, सेतोलाई रातो, हरियो, यस्तै यस्तै उल्टो उल्टो देख्ने बानी छ। माइकबाट बोलेर मात्रै पनि होइन, भाषण गरेर मात्रै पनि होइन भन्दा अहिले हाम्रो समस्या भनेको युवाहरूका बिचमा बेरोजगारीको समस्या छ। तिनले रोजगार पाइराखेका छैन। देशमा सबभन्दा राम्रा पढिएकाहरू चाहिँ पढ्ने स्टुडेन्ट अथवा पढ्ने विद्यार्थी, पढ्ने मान्छे।
त्यो चाहिँ विदेश जानुपर्ने अवस्था। त्यसो गर्दाखेरि भनेको उत्पादनको क्षेत्रमा, सिपमूलक क्षमता अभिवृद्धिको क्षेत्रमा युवाहरू मास्टर्स गरेकोले खेती गर्नु हुँदैन भनेर कसले भनेको? हामी कहाँ त्यो प्रचलन जस्तो छ, पढेको मान्छे किसान गर्नु हुँदैन। हामी धनियाँ किनेर अहिले हुँदा हुँदा त मैले पछिल्लो समयको आँकडा हेर्दाखेरि गुन्द्रुक चाइनाबाट ल्याएर खानुपर्ने स्थिति हाम्रो जे भइरह्यो। यो क्षेत्र र यो सेक्टरमा पनि राजनीतिक दलका युवा सङ्गठनहरूले काम गर्नुपर्छ। हामी त्यतातिर यो सम्मेलनमा एउटा डिबेट गरेर सङ्गठनलाई त्यतातिर लैजान चाहिरहेका छौँ। राजनीतिक काम त छँदैछ, मूलभूत रूपमा राजनीतिक काम छँदैछ। उपायहरू अपनाउँदाखेरि प्रतिशोध र इगोसहित अपनाउँछ या अपनाउँदैन भन्ने दोस्रो कुरा चाहिँ पोलिटिकल कुरा, राजनीतिक कुरा। अहिलेको सरकारले उही मुद्दा, समान मुद्दा, समान प्रकरणमा केही मान्छेहरू त्यही दिन अदालत पुग्ने, हाजिर हुने त्यही दिन र त्यही दिन सफाइ पाउने जस्तो एमालेको नीति सहकारी नीति, त्यो भित्र पर्दाखेरि ठगिने को के अरे ठग्ने को छन् भन्दा त उहाँहरूका कार्यकर्ता छन्, उहाँहरूका नेता छन्। अनि त्यसभन्दा पछाडि काङ्ग्रेस आउला, हामी त कान्छो हौँ, सहकारीमा त्यति धेरै छैनौँ, हामी त्यो प्रकरणमा छैनौँ। कमरेड, वाइसेल नेपालका पदाधिकारी कामरेडहरू र यो पत्रकार सम्मेलनमा उपस्थित तपाईँ सम्पूर्ण पत्रकार मित्रहरूमा स्वीकार्नुहोस् नमस्कार, अभिवादन। मैले छोटोमा आफ्ना धारणाहरू राख्नेछु। खास गरी वाइसेल नेपालको बारेमा एउटा, दोस्रो सरकारको बारेमा, तेस्रो पार्टीको बारेमा र चौथो समसामयिक परिस्थितिका बारेमा म तपाईँहरूका बिचमा यो चारवटा बुँदामा आफ्ना धारणाहरू राख्ने अनुमति चाहन्छु। सबभन्दा पहिला वाइसेल नेपालको बारेमा वाइसेलले आगामी ज्येष्ठ 17, 18 र 19 मा काठमाडौँको कमलादीमा आफ्नो तेस्रो राष्ट्रिय सम्मेलन आयोजना गरिराखेको छ र वाइसेलका सन्दर्भमा यो सम्मेलन म पत्रकार साथीहरूका बिचमा भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र वाइसेलका बारेमा आम प्रश्न आम मानिसहरूले उठाउने, तपाईँ पत्रकार साथीहरूले पनि सोध्ने र समाजका विभिन्न बेलामा विभिन्न कालखण्डमा विभिन्न घटनाहरूमा वाइसेलका बारेमा केही प्रश्नहरू छन्। वाइसेल, आजको वाइसेल कस्तो वाइसेल, आजको वाइसेलको काम के हो, आजको वाइसेलले के गर्छ भन्ने सन्दर्भमा हामीले थुप्रै ठाउँहरूमा प्रश्नहरूको सामना गर्ने गरेका छौँ। यो सन्दर्भमा म थोरै मत राख्छु। कहिलेकाहीँ हामीमाथि वाइसेल भनेको लड्ने हो, भिड्ने हो, भाँटा चलाउने हो, कारवाही गर्ने हो, वाइसेल भनेको सडकको सङ्गठन मात्रै हो भन्ने ढङ्गले कहिलेकाहीँ प्रश्न उठ्छ। त्यो हिजो जरुरी थियो, एउटा कालखण्डमा वाइसेलको यो भूमिका जरुरी थियो। जति बेला भाँटा चलाउनु पर्थ्यो वाइसेल नेपालले भाँटा चलायो, जति बेला सङ्घर्ष गर्नु पर्थ्यो वाइसेल नेपालले गर्यो, जति बेला भ्रष्टाचारका विरुद्ध लड्न पर्ने थियो, तिनलाई कालो मोसो दल्न पर्ने थियो, त्यति बेला दल्यो। तर आजको वाइसेल त्यही वाइसेल, आजको वाइसेल हिजोको 64कै वाइसेलको भूमिकामा रहेर यो वाइसेल ले देश, राष्ट्र र जनताप्रति समर्पित हुन सक्दैन। यस अर्थमा आजको वाइसेल, आजको सापेक्षताको वाइसेल हामीलाई चाहिएको छ। हामीलाई भनेको स्मार्ट वाइसेल चाहिएको छ। कहिलेकाहीँ हामीमाथि के प्रश्न पनि उठ्छ भने खोइ कता हरायो वाइसेल, बाढी आउँदा वाइसेल पुग्छ, भैँचालो आउँदा वाइसेल पुग्छ, पार्टीलाई सङ्कट पर्दा वाइसेल पुग्छ। तपाईँ पत्रकार साथीहरू यहीँ हुनुहुन्छ। अस्ति हामीले गए 15 गते भिरकोटी मण्डपमा एउटा भव्य कार्यक्रम गऱ्यौँ। हाम्रो देशको प्रहरी प्रशासन सम्पूर्ण रूपमा तिन कुनेमा प्रतिक्रमणकारीहरूलाई कन्ट्रोल गर्नका निमित्त लागि पर्यो। भिरकोटी मण्डपको कार्यक्रमको व्यवस्थापन र सम्पूर्ण जिम्मेवारी वाइसेलले लिएको थियो। त्यसैले आज हामीलाई चाहिएको स्मार्ट वाइसेल हो एकातिर, अर्कोतिर युवा सङ्गठन अथवा युवाहरू राजनीतिकर्मी भन्ने बित्तिकै अथवा युवा सङ्गठनको काम भनेको राजनीति मात्रै गर्ने हो, ढुङ्गामुढा मात्रै हान्ने हो, सडकमा गएर नारा मात्रै लाउने हो, यस्तो बुझाइ कहिलेकाहीँ यताउता हुने गर्छ। युवा सङ्गठनको काम यो मात्रै होइन। हाम्रो देशमा बेरोजगारी छ, हामी हाम्रो देशबाट विदेश पलायनको ठुलो सङ्ख्या छ। त्यस अर्थमा उत्पादनको क्षेत्रमा पनि युवा सङ्गठनहरू, राजनीतिक सङ्गठनहरूले काम गर्नुपर्छ भनेर हामी एउटा ग्रेट डिबेट बहसमा जाँदैछौँ। त्यो जेठ 17, 18 र 19 गते हुने राष्ट्रिय सम्मेलनमा यो डिबेटमा वाइसेल नेपाल जान्छ। पहिलो मैले वाइसेल नेपालको बारेमा राखेँ। दोस्रो, हाम्रा काम पार्टी नेकपा माओवादी केन्द्र, तपाईँहरूले पनि पत्रकार साथीहरूले पनि कहिलेकाहीँ हामीलाई सोध्नुहुन्छ त्यत्रो ठुलो पार्टी यत्रो किन भयो? हामी पनि यही विषयमा छलफल गरिराखेका छौँ। त्यत्रो ठुलो पार्टी यत्रो किन भयो भन्दाखेरि हाम्रो पार्टीले गम्भीर समीक्षा गर्नुपर्छ, हाम्रो पार्टी जनतामा फर्कनुपर्छ भनेर फर्कन पनि थालेका छौँ र पार्टी निर्माणमा वाइसिएलले योभन्दा बढी भूमिका निर्वाह गर्ने बेला आयो। त्यसैले वाइसिएलले पार्टी निर्माणमा पनि भूमिका निर्वाह गर्छ एकातिर। अर्कोतिर पार्टी आफ्नो समीक्षासहित हामी जहाँ थियौँ, जहाँबाट आयौँ, हाम्रो टेक्ने जमिन जुन हो त्यो जमिनभन्दा त्यो जमिन छोडिसके पछाडि पार्टी यो अवस्थामा छ भनेपछि हामी फर्केर अहिले मधेस के अरे तराई मधेस अभियान सञ्चालन गरिराखेको छ र त्यहाँ पत्रकार साथीहरूले हेरिराख्नु भएको छ। हामी जनताको बिचमा फर्केका छौँ। दोस्रो मैले पार्टीको सन्दर्भ राखेँ। तेस्रो सरकारको बारेमा थोरै। हाम्रो देशमा सरकार छैन। हाम्रो सरकार हुने सिंहदरबारमा माफियाहरूको ग्याङ छ, यो सरकार होइन। सरकार थियो भने सरकारले राम्रा मान्छेहरू मन पराउनु पर्थ्यो, राम्रा कुरा मन पराउनु पर्थ्यो, राम्रो एजेन्डा सरकारले बोक्नु पर्थ्यो र जनताको पक्षमा सरकार देखिन पर्थ्यो। सरकार माफियाहरूको पक्षमा देखिन्छ, नराम्रा मान्छेहरूको पक्षमा देखिन्छ, नराम्रा एजेन्डाहरूको पक्षमा देखिन्छ। राम्रा मान्छे, योग्य मान्छेहरूलाई कि बलात् निकालिन्छ कि राजीनामा दिन बाध्य बनाइन्छ। तपाईँले टियुदेखि तपाईँले शिक्षा मन्त्रालयसम्म हेर्नुभयो भनेदेखि अस्ति भर्खरै शिक्षा मन्त्रीले राजीनामा दिनु भनेको राम्रा मान्छेहरूलाई ठाउँ छैन, यहाँ नराम्रा मान्छेहरूलाई ठाउँ छ। सरकार माफियाहरूसँग घुस लिन्छ दानका नाममा, तपाईँहरूले पनि खिच्नुभयो होला, त्यो पनि बाजा बजाएर दान लिने प्रधानमन्त्री यो सरकार अथवा जनताको प्रधानमन्त्री होइन। त्यस अर्थमा यो देशमा सरकार छैन। यो देशमा ग्याङहरू, माफियाहरू छन्। ती माफियाहरूले सरकारका नाममा सरकारको के अरे मुकुन्डोमा यो देश चलाइराखेका छन्। मेरो विचारमा अहिले सरकारको नेतृत्व गरिराखेका भनिएका प्रधानमन्त्रीले बाट यो देश प्रतिगमनको खतरामा छ। मानिसहरू सरकारको अनुभूति गरिराखेका छैनन् र सडकमा यङहरू आइराखेका छन्। तिनलाई 62-63 पछाडि जन्मिएका अथवा राजतन्त्रको कालखण्ड पछाडि जन्मिएका युवाहरूलाई कतै राजा पो बरु ठिक हो कि भनेको यो सरकारको प्रधानमन्त्री भन्दा राजा पो बरु बेस्ट हो कि, अलि भद्र जस्तो देखिन्छ, अलि भलाद्मी जस्तो देखिन्छ। सरकारको प्रधानमन्त्री त रत्न पार्कमा कुनै दिन यहीँ हुनुहुन्छ कि कता हुनुहुन्छ, मुकुन्दे नामका एकजना साथी थिए, उनी उफ्री जस्तै यो सरकारका प्रधानमन्त्री उफ्रँदै हिँडेका छन्। तीभन्दा राजा भलाद्मी जस्तो देखिन थाले पछाडि गणतन्त्रको अहिले सबैभन्दा बढी खतरा राजावादी, प्रतिगमनकारी या अरूबाट होइन, गणतन्त्रलाई सबैभन्दा बढी खतरा यो देशको प्रधानमन्त्रीबाट छ। त्यसैले यो देशमा सरकार छैन। मैले सरकारको बारेमा राखेँ। तेस्रो समसामयिक परिस्थितिको बारेमा शिक्षकहरू सडकमा छन्। भूमि आयोग ल्याउनलाई बल प्रयोग हुन्छ, मैले त्यो भएर माफियाको भनेको है। भूमि विधेयक ल्याउनलाई बल प्रयोग हुन्छ, तर शिक्षकहरूसँग विभिन्न कालखण्डका सरकारले जे सम्झौता गरेको छ ती गुरुहरू हुन्। हाम्रो देश अहिले जहाँ पुगेको छ, यो देश यहाँ पुर्याउनका निमित्त विद्यार्थी उत्पादन गर्ने, नेता उत्पादन गर्ने, स्वयं केपी ओली उत्पादन गर्ने गुरुहरू चाहिँ हाम्रा मागको सुनवाई हुनु पर्यो भनेर सडकमा आएर बस्नु भएको छ। तीप्रति सरकारले देखाएको के अरे तपाईँको उदासीनता, यसरी हेर्दाखेरि अहिलेको परिस्थितिमा गुरुहरूका माग, शिक्षकहरूका माग जो भद्र आन्दोलन भएको छ त्यो माग पुरा गर्नुपर्छ एकातिर। अर्कोतिर सरकारले माफियाकरण गरिराखेको छ देश। तपाईँले लोड सेडिङ सुरु भयो थाहा पाउनुभयो होला, इन्भर्टर व्यापारीहरू आउँछन्, अब इन्भर्टर व्यापारीहरू आउँछन्। यो सरकारलाई इन्भर्टर व्यापारीहरू मनपर्छ, यो सरकारलाई एउटा तामाङको छोरोले देशलाई उज्यालो बनाएको मन पर्दैन। त्यस अर्थमा अहिलेको परिस्थिति, अहिलेको सापेक्षतामा यो देशको प्रधानमन्त्रीका नाममा जो रहेका छन् तिनले तुरुन्तै राजीनामा दिएर अरू कोही योग्य, अरू कोही नयाँ, माओवादी होइन है, फेरि माओवादी होइन, माओवादी सरकारमा जाँदैन। तपाईँहरूले पनि कहिलेकाहीँ हामीलाई के भन्नुहुन्छ भने तिमीहरू लोभी भयो, होइन, हामी त सरकारभन्दा बाहिर जनता कहाँ जाँदा भात खान पाइरहेका छौँ, त्यसैले हामी बाहिरै बस्न चाहन्छौँ। कोही बनुन् तर केपी ओली रहित, उहाँले हिजो भन्नुभयो केपी ओली रहित एमाले सोच्ने, केपी ओली रहित देश सोच्ने।
एमाले त के गर्नुहुन्छ तपाईँ गर्नुहोस्, तपाईँका बालाई बाको प्रसङ्ग उहाँले निकाले हो, मैले होइन, छुच्चो बोल्यो नभन्नु होला। उहाँले उहाँको बाको कुरा गर्नुभएको छ हिजो, उहाँको बालाई अध्यक्ष बनाए नि हुन्छ नेकपा एमालेको, तर यो देशलाई चाहिँ केपी ओली हुँदैन। यो देशलाई चाहिँ मुक्त गर्नुहोस्, कम्तीमा गणतन्त्रलाई केपी ओलीबाट मुक्त गर्नुपर्छ, नत्र गणतन्त्र धरापमा पर्छ। यस अर्थमा मैले समसामयिक स्थितिमा त्यसो भने माओवादी के गर्छ, 84सम्म माओवादी जाँदैन, माओवादी जाँदैन एउटा। दोस्रो कुरा मैले पत्रकार साथीहरूका बिचमा माओवादी हुनुको नाताले, माओवादीको कार्यकर्ता हुनुको नाताले, माओवादीको एउटा जिम्मेवार कार्यकर्ता हुनुको नाताले के भन्न चाहन्छु भनेदेखि 84को चुनाव हामी एक्लै लड्छौँ। हामीले त्यो यसअगाडिको रिइलेक्सनमा पनि लड्यौँ स्थानीय तहको, हामीले पत्रकार, तपाईँहरू पत्रकार साथीहरू हुनुहुन्छ, पत्रकार महासङ्घमा पनि लड्यौँ। हामी त अस्ति आएका केटाकेटी नै हौँ, हामीले पत्रकार महासङ्घमा पनि ठुला दलहरूसँग प्रतिस्पर्धा गऱ्यौँ। अस्ति तपाईँहरूले के अरे वकिल बारको चुनावमा हेर्नुभयो होला, बारको चुनावमा कहिल्यै मिल्दैनौँ भन्ने गगनजी कता हुनुहुन्छ सोधिदिनु होला, भेट भयो भनेदेखि यो के अरे तपाईँको गठबन्धन चाहिँ गरिन्न भनेर भन्नुहुन्थ्यो। विश्वप्रकाशजी कता हुनुहुन्छ? हुन त हामी कहिलेकाहीँ फुटसल खेल्छौँ सँगै, उहाँहरू कता हुनुहुन्छ तपाईँले मिल्यो भने सोधिदिनु होला। उहाँहरू बारमा मिलेर लड्दै हुनुहुन्छ, उहाँहरू सोभिउन मिलेर लड्दै हुनुहुन्छ, उहाँहरू पत्रकार मिलेर लड्दै हुनुहुन्छ। मिल्न पर्ने ठाउँमा उहाँहरू पुग्नुभयो र एक्लै भिड्ने ठाउँमा हामी पुग्यौँ। हामीले त्यस अर्थमा 84मा हामी एक्लै लड्छौँ। स्वाभिमानको 10,000, स्वाभिमानको 10 सिट हाम्रो लागि प्यारो हुन्छ। हामी कहिले काङ्ग्रेस बोक्यौँ अलिकति बिग्र्यौँ, कहिले एमाले बोक्यौँ अलिकति बिग्र्यौँ। अब हामी गनाउने मोजा लगाएर हाम्रो कानमा चढ्न आउने केपी ओलीहरूलाई बोक्दैनौँ। त्यो मोजा धेरै गनायो। अर्को पटक काङ्ग्रेस बोक्यौँ, र्याल चौँदै आए बुढा, तिनले हाम्रा मुखमा र्याल चुहाए। त्यसकारण काङ्ग्रेस पनि बोक्दैनौँ, हामी एक्लै लड्छौँ। मैले यति कुरा पत्रकार साथीहरूका बिचमा यो चारवटा विषय राखेँ। हस्, धन्यवाद, thank you.
प्रश्न गरौँ एउटा मिल्छ?
हुन्छ
यस्तो अहिले पछिल्लो प्रसङ्गबाटै म गएँ। तपाईँले अब एक्लै चुनाव लड्छौँ, माओवादी केन्द्र कोहीसँग गठबन्धन गर्न
नि भने यहाँभन्दा अगाडि जे जे गल्ती गरियो गरियो, अब एक्लै लड्ने भनेको यो देश परिवर्तन गर्न, गणतन्त्र ल्याउन, जनयुद्ध लड्न एक्लै गर्दाखेरि पनि भयो जनताको साथमा। हिजो गल्ती अलिअलि भयो भन्यौँ नि त, हाम्रो पार्टीले भन्यो नि त, अलिअलि समीक्षा गऱ्यौँ, अलिअलि हिँड्न नहुने बाटो हिँड्यौँ, सिंहदरबारमा पसे पछाडि उही भट्टीबाट निस्किया जो पनि जड्या भने जस्तो हामी पनि सिंहदरबारमा पुग्दाखेरि अलिअलि बिटो लियौँ। त्यस अर्थमा अब नगर्ने भनेको मैले अघि नै भने, देशमा प्रधानमन्त्री छैनन्। प्रधानमन्त्रीका नाममा धेरै त कति गाली गर्ने, उहाँले गाली गरे नै गाली गर्यो मलाई धेरै भनेर रिसाउनु भएको छ। यहाँबाट तपाईँहरूका बिचमा नि गाली गर्दाखेरि उति राम्रो नहोला। उहाँको स्वास्थ्य स्थितिले साथ दिइराखेको छैन। उहाँ राम्रा मान्छेहरूलाई नराम्रो देख्ने, बुझ्नु भएन के, राम्रो चिजहरूलाई नराम्रो देख्ने, कालोलाई रातो देख्ने, रातोलाई कालो देख्ने, सेतोलाई हरियो देख्ने उहाँलाई रोग छ। तपाईँले भनेका पात्रहरूमाथि एउटा देशको प्रधानमन्त्री एउटा महानगरको मेयरसँग फाइट खेल्न जाँदैन बुद्धिमान प्रधानमन्त्री। एउटा प्रधानमन्त्री एउटा नगरको मेयरसँग फाइट खेल्न जाँदैन, एउटा प्राधिकरणको जीएमसँग फाइट खेल्न जाँदैन, एउटा के अरे तपाईँको विश्वविद्यालयको कुलपतिसँग है उपकुलपतिसँग फाइट खेल्न जाँदैन प्रधानमन्त्री। उसै पनि उपकुलपति पढेर आएको होला नि त, उसै पनि उपकुलपति त्यत्तिकै त भएको होइन होला। त्यसैले उहाँलाई रातोलाई सेतो, सेतोलाई रातो, हरियो यस्तै यस्तै उल्टो उल्टो देख्ने बानी छ। त्यस अर्थमा राम्रा मान्छेहरू यो देशमा बस्ने अवस्था सिर्जना भइराखेको छैन। त्यस अर्थमा हामीले भने जस्तै बालेनहरू प्रतिस्पर्धामा राजनीतिमा आउँदाखेरि स्वागत गर्नुपर्छ। बालेन जस्ता हर्क साम्पाङहरू जस्ता हाम्रो अध्यक्षले भन्नुभयो गणतन्त्रका फुलहरू हुन् भनेर, त्यस अर्थमा हामीलाई पनि सोच्ने ठाउँ हुन्छ, हामीलाई पनि सोच्नका निमित्त खबरदारी हुन्छ। त्यस अर्थमा मैले यति भने, सडकमा नआउने। मैले अघि नै के भने भनेदेखि राजनीतिक दलका भातृ सङ्गठन अथवा युवाहरूको काम सडकमा आउने मात्रै हो त। एकछिन म भन्दै एकछिन नै म भन्दैछु, होइन, माइकबाट बोलेर मात्रै पनि होइन, भाषण गरेर मात्रै पनि होइन, सडकमा आएर मात्रै पनि होइन।
माइकबाट विरोध गरेर मात्रै यो समस्याको समाधान होला त?
अहिले हाम्रो जेन्युन समस्या कहाँ छ भन्दा अहिले हाम्रो समस्या भनेको युवाहरूका बिचमा बेरोजगारीको समस्या छ। तिनले रोजगार पाइराखेका छैन। देशमा सबभन्दा राम्रा पढिएकाहरू चाहिँ के अरे पढ्ने स्टुडेन्ट अथवा पढ्ने विद्यार्थी, पढ्ने मान्छे त्यो चाहिँ विदेश जानुपर्ने अवस्था छ। त्यसो गर्दाखेरि राजनीतिक दलका युवा सङ्गठनहरूले उत्पादन र स्वरोजगारमा काम गर्नुपर्छ भन्ने मेरो बुझाइ हो।
सडकमा आउने दिन आउला, सङ्कट पर्यो भनेदेखि त्यति बेला आउने, सङ्कट पर्यो भनेदेखि त्यति बेला सङ्घर्ष गर्ने। त्यो पार्ट पनि मैले होइन, त्यो गर्नु हुँदैन भन्न खोजेको होइन। कुरा कति मात्रै हो भनेदेखि चाहिँ त्यही मात्रै काम होइन भनेको उत्पादनको क्षेत्रमा, सिपमूलक क्षमता अभिवृद्धिको क्षेत्रमा युवाहरू मास्टर्स गरेकोले खेती गर्नु हुँदैन भनेर कसले भनेको? हामी कहाँ त्यो प्रचलन जस्तो छ, पढेको मान्छे किसान गर्नु हुँदैन। हामी धनियाँ किनेर अहिले हुँदा हुँदा त मैले पछिल्लो समयको आँकडा हेर्दाखेरि गुन्द्रुक चाइनाबाट ल्याएर खानुपर्ने स्थिति हाम्रो जे भइरहेको छ, यो क्षेत्र र यो सेक्टरमा पनि राजनीतिक दलका युवा सङ्गठनहरूले काम गर्नुपर्छ। हामी त्यतातिर यो सम्मेलनमा एउटा डिबेट गरेर सङ्गठनलाई त्यतातिर लैजान चाहिरहेका छौँ। राजनीतिक काम त छँदैछ, मूलभूत रूपमा राजनीतिक काम छँदैछ। तपाईँले भने जस्तो सङ्कट पऱ्यो भने फेरि लड्छ, वाइसेलले लड्छ, आउँछ, सडकमा पनि आउँछ। मैले त्यसो भन्न खोजेको। यहाँ दुईवटा कुरा छ, एउटा कानुनी कुरा छ, अर्को चाहिँ पोलिटिकल कुरा छ। कानुनी कोणबाट तपाईँले मेरो विचार माग्नुहुन्छ भनेदेखि कानुनले आफ्नो काम गर्न पाउनुपर्छ। त्यो रवि लामिछानेका बारेमा नि, त्यो प्रचण्डको बारेमा पनि, त्यो दीपशिखाको बारेमा पनि कानुनले आफ्नो काम गर्न पाउनुपर्छ। हामी के अरे तपाईँको कानुनलाई सर्वश्रेष्ठ ठान्छौँ, पहिलो कुरा। दोस्रो कुरा, राज्यले कानुनी उपायहरू अपनाउँदाखेरि प्रतिशोध र इगोसहित अपनाउँछ या अपनाउँदैन भन्ने दोस्रो कुरा चाहिँ पोलिटिकल कुरा हो, राजनीतिक कुरा हो। अहिलेको सरकारले उही मुद्दा, समान मुद्दा, समान प्रकरणमा केही मान्छेहरू त्यही दिन अदालत पुग्ने, हाजिर हुने, त्यही दिन के अरे तपाईँको छुट्ने र त्यही दिन सफाइ पाउने जस्तो, अनि उही समान केसमा कोही चाहिँ पटक पटक समातिनु पर्ने, पटक पटक जेल जानु पर्ने, पोलिटिकल्ली प्रतिशोधपूर्ण छ र खेदजन्य छ। न्यायिक हिसाबले न्यायका आफ्ना कामहरू अगाडि बढाउनु, यो तपाईँले सोधेको क्वेसनको उत्तर यही हो।
पोलिटिकल रूपमा चाहिँ त्यो सामान्य प्रक्रिया होइन, त्यो प्रतिशोधै हो।
त्यसो भने त सहकारी प्रकरणमा मुसिने सबैभन्दा धेरै यो देशमा एमालेका साथीहरू हुनुहुन्छ।
एमालेको त नीति नै हो नि।
एमालेको नीति सहकारी नीति हो। त्यो भित्र पर्दाखेरि ठगिने को के अरे ठग्ने को छन् भन्दा त उहाँहरूका कार्यकर्ता छन्, उहाँहरूका नेता छन्। अनि त्यसभन्दा पछाडि काङ्ग्रेस आउला, हामी त कान्छो हौँ, सहकारीमा त्यति धेरै छैनौँ हामी, त्यो प्रकरणमा छैनौँ। त्यसो भने त रवि जस्तै सबैलाई समात्दै अनुसन्धान गर्दै गर्नु पर्यो यदि प्रतिशोध थिएन भने। यो त प्रश्न देखिन्छ नि। यसो हुँदाखेरि हामी कोही माओवादीभित्रका दोषी देखिन्छौँ भने पनि हामी त हाम्रो पार्टीका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुँदा उहाँले भन्नु हो, खोज्दै जाँदा मलाई भेटिएछ भने नछोड्नु होला भनेर। हाम्रा नेताहरू पनि हामी गृहमन्त्री हुँदाखेरि, हाम्रै पार्टीको गृहमन्त्री हुँदा, हाम्रै पार्टीको प्रधानमन्त्री हुँदाखेरि हाम्रा कतिपय नेता कार्यकर्ताहरू जेल पुग्नुभयो। हामीले भेदभाव गरेनौँ। कानुनको हात जहाँसम्म जान्छ जान दिनुपर्छ। रविका बारेमा पनि कानुनले जे भन्छ, तपाईँहरूले यो अस्तिको पक्राउका बारेमा नि तपाईँहरूले छापिराख्नु भएको छ। पक्राउ के अरे तपाईँको पछिल्लो पक्राउ आदेश आएको कति घन्टाभित्र अथवा रीतपूर्वक बुझ्नुभयो नि, पत्रै नआइकन रविलाई समातियो भने यो प्रतिशोध देखिन्छ, यो पोलिटिकल प्रतिशोध। हस्, thank you.
राजाको ब्यानर देखाएर आफ्नो व्यक्ति स्वार्थ पुरा गर्ने गरी जसरी नेपाली राजनीतिक रङ्गमञ्चमा गणतन्त्रका विरुद्ध, सङ्घीयताका विरुद्ध र यो व्यवस्था निर्माण गर्ने, खास गरी यो व्यवस्था निर्माण गर्ने गणतन्त्र ल्याउने, गणतन्त्रको झन्डामुनि नारामुनि नेपालका सबै राजनीतिक पार्टीहरू काङ्ग्रेसलाई दोहोऱ्याएर, एमालेलाई घिसारेर अरू सबै पार्टीलाई गणतन्त्र नेपाललाई चाहिने भनेर लिने माओवादी केन्द्र र माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डको विरुद्ध एउटा गिरोह संस्थागत रूपमा लागेको छ। त्यस्तो गिरोह, त्यस्तो शक्ति देखाउने एउटालाई र भित्री रूपमा मौन समर्थन गरिदिने अर्को शक्ति पनि छ भन्ने हामीलाई आशंका छ। हामी यो पत्रकार सम्मेलन मार्फत भन्न चाहन्छौँ, यो देशमा गणतन्त्रप्रति जनता खुसी छन्, जनतालाई अर्को कुनै तन्त्र चाहिएको छैन, व्यवस्थाप्रति मान्छे सन्तुष्ट छ। तर जनताको अवस्था जिउकाती हुँदा, जनताको अवस्था नबदलिँदा र राजनीतिक घोषणापत्रहरूमा, राजनीतिक कार्यक्रमहरूमा जे कुरा हामीले भन्यौँ ती कुरा सही ढङ्गले लागू नगर्दा जनतामा जुन खालको निराशा छ त्यो निराशा चिर्न वाइसेल नेपाल माओवादी केन्द्र दृढतापूर्वक लाग्नुपर्छ। हाम्रा आफ्ना कमी कमजोरीलाई पनि सच्याएर अगाडि बढ्नुपर्छ। अझ वाइसेलले आफ्नो विगतको छवि, वाइसेल नेपाल जसरी जनताको सुख दुःखमा सँगै हुन्थ्यो, जनताको सुख दुःखमा आफूलाई लिएर दलालहरूको, कमिसनखोरको, कालोबजारीहरूको विरुद्ध जसरी गर्जिन्थ्यो, जसरी धावा बोल्थ्यो, त्यो चरित्रको वाइसेल आज फेरि नेपाली समाजलाई चाहिएको छ। अब बन्ने सङ्गठनको सबै तहमा, अब बन्ने सङ्गठनको नेतृत्वमा, पङ्क्तिमा र हाम्रा सबै सदस्यहरूलाई पनि त्यही खालको जुझारुपन भएको स्पिड बोकेको वाइसेल नेपालको आर्थिक सामाजिक रूपान्तरण सहित अगाडि बढ्न सक्ने वाइसेल र जनताको तमाम समस्याहरूलाई साङ्गठनिक समस्या बनाएर राजनीतिक कार्यक्रम बनाएर अघि बढ्ने वाइसेल निर्माण हामीले गर्नु छ। त्यो कार्यक्रम गर्नको निम्ति हामी तपाईँहरूको बिचमा आज उपस्थित छौँ र त्यो कार्यक्रम अब आउने तेस्रो राष्ट्रिय सम्मेलनमा हामीले सङ्गठनको सबै तहका स्थानीय तह, प्रदेश कमिटी, केन्द्रीय कमिटीले आफूले महसुस गरेको आजसम्मका हाम्रा प्रतिवेदनहरूले र समस्याहरूले जे देखाएको छ ती समस्याहरूलाई समाधान गर्ने गरी हाम्रो माओ पार्टी नेकपा माओवादी केन्द्रलाई खबरदारी गर्नुपर्ने ठाउँमा पार्टीलाई खबरदारी गर्ने, पार्टीले सही ढङ्गले ध्यान नदिएको ठाउँमा पार्टीको ध्यानाकर्षण गराउने र खास गरी राज्यसँग, सरकारसँग, सरकारले जुन खालको मौनता साधिराखेको छ युवाको विषयमा तैँचुप मैचुप भनेर सरकारमा भएका मान्छेहरूले जसरी गरिराखेका छन् ती मुद्दाहरू स्थापित गराउन, ती मुद्दाहरू सरकारको टेबुलमा बसेकाहरूको टेबुल मार्फत युवाका मुद्दालाई आम नेपाली नागरिकको एउटा ठुलो समुदाय करिब 42% हाराहारीमा रहेको युवाको मुद्दालाई सम्बोधन गर्ने दबाब सिर्जना गर्ने गरी यो राष्ट्रिय सम्मेलनमा हामीले सिङ्गो देशभरिका युवालाई परिचालन गरेका छौँ। हाम्रो सङ्गठनलाई परिचालित गरिएको छ। सँगसँगै अहिले पछिल्लो चरण हामीले अगाडि प्रेस नोटमा पनि भनेका छौँ, अहिले वैदेशिक रोजगारको नाममा खास गरी अवैध रूपमा मानव बेचबिखन गर्नमा कहीँ न कहीँ राज्यमै सहभागी मान्छेहरू संलग्न छन्। यति मात्र होइन, विदेश गएको यो देश जान पाइँदैन भन्ने नेपाल सरकार भन्छ, तर नेपाल सरकारले मान्यता दिएका मेनपावरले अवैध सरकारले भनेको देशमा मान्छे पठाउँछ र त्यसलाई उद्धार गर्ने ठाउँमा एकजना मान्छे उद्धार गर्दा 10 लाख 15 लाखसम्मको बार्गेनिङ गर्ने गरी केही उद्धार गर्ने संस्थाहरूको नाममा ठुलो धन्दा चलिराखेको छ। यसलाई हामीले कन्ट्रोल गर्नु छ, हामीले यसलाई रोक्नु छ। समस्या ठुलो छ, विदेश जाने युवा नै छ, समस्यामा पर्ने पनि युवा छ र विदेशबाट स्वदेश फर्किँदा फेरि अर्को आर्थिक सङ्कटमा, अर्को मानसिक तनावमा पर्ने पनि युवा छ। यसका लागि पनि हामीले हाम्रो सङ्गठनको सबै तहलाई निर्देशित गरिसकेका छौँ। मानव बेचबिखनमा जोडिएका मान्छेहरू, कालोबजारी तस्करीसँग जोडिएका मान्छेहरू, कमिसनको खेलमा सत्ता नै सरकार नै कमिसन खोरीहरूको, सत्ता नै सेटिङवालाहरूको भएको यो अहिलेको नेपाल, अहिलेको अवस्थामा सबै तहमा खबरदारी गरी, सबैलाई खबरदारी मात्रै होइन, आवश्यक पर्दा युवाका कुरा नसुनेमा, जनताको कुरा नसुनेमा सेटिङवाला र बिचौलियाहरूकै बिचमा रहेर नेपाली नागरिकहरूलाई यो सरकारले साँच्चै नै मर्ने अवस्थामा पुर्याउने हो भने सरकारका चेयरमा बसेका मान्छेहरूलाई प्रत्येक ठाउँमा प्रत्येक तहमा तानेर सडकमा ल्याउने र जनताको बिचमा माफी मगाएर जनताको कुरा लागू गर्न लगाउने ल्याकत वाइसेल नेपालले राख्छ। त्यही कार्यक्रमहरू हामी तपाईँहरूको बिचमा लिएर आउँदैछौँ। पत्रकार साथीहरू, मैले तपाईँसँग धेरै भन्नु छैन, केही सन्दर्भमा समसामयिक राजनीतिक सन्दर्भमा हाम्रो इन्चार्ज कमिटीले राख्नुहुनेछ र आज हामी जसरी तपाईँहरूसँग छलफल गरिराखेका छौँ, देश साँच्चै नै धेरै सम्भावना बोकेको चरणमा छ। हामीले 46-47 सालको आन्दोलन पछाडि 52देखि 62सम्म जनयुद्धको एउटा पिरियडलाई बेहोर्यौँ। जनयुद्धले नेपाली समाज रूपान्तरणमा ऐतिहासिक भूमिका निर्वाह गर्यो र जनयुद्धपछि शान्ति प्रक्रियाका 10 वर्ष हामीले मुलुकको संविधान निर्माण गर्ने शान्ति प्रक्रियालाई टुङ्गो लगाउनेमा बितायौँ र शान्ति प्रक्रियापछि 72को संविधान जारी भएको 10 वर्षपछि करिब हामीले संविधान कार्यान्वयनको वर्षको रूपमा ल्यायौँ र अब समृद्धिको दिशातर्फ अगाडि बढ्ने हो। अब विकासको कार्य हामीले गर्ने हो। यति बेला कुनै तन्त्रका नाममा होइन, कुनै अरू नारामा होइन, आन्दोलन भन्दा पनि अब हामीलाई रोजगारी चाहिएको छ, समृद्धि चाहिएको छ। अबको 10 वर्षलाई विकास, समृद्धि र रोजगारको वर्ष बनाउनु पर्छ भनेर वाइसेल नेपालले भनेको छ। यसै नारामा, यसै अभियानमा सबैले गोलबन्द गर्न हामी चाहन्छौँ र तेस्रो राष्ट्रिय सम्मेलन त्यही दिशामा केन्द्रित हुनेछ भन्ने कुरा राख्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त अभिवादन, नमस्कार। आज हामीले हाम्रो सङ्गठनको तेस्रो राष्ट्रिय सम्मेलनबारे तपाईँहरूलाई केही जानकारी दिने उद्देश्यसहित र खास गरी यो देशको चौथो अङ्गको रूपमा चिनिएको सञ्चार माध्यमबाट सबै तह र तब्कामा रहेका युवा समुदाय र आम नेपाली नागरिकमा हाम्रो सम्मेलनबारे जानकारी पुर्याउने उद्देश्य राखेर यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। म सुरुमै तपाईँहरूलाई भन्न चाहन्छु, महासचिव कमरेडले यो हामीले जारी गरेको प्रेस नोटमा पनि धेरै कुरा हामीले भनिसकेका छौँ। यसपटकको राष्ट्रिय सम्मेलन नेपालको आम युवाहरूले उठाएका मुद्दाहरू, युवाहरूले भएका समस्याहरूलाई नीतिगत रूपमा एउटा दस्तावेजको रूपमा तयार गरी सङ्गठनमा मात्र होइन सिङ्गो राज्यका निकायहरूमा समेत त्यो दस्तावेजलाई टेबुलिङ गर्ने, दस्तावेज टेबुलिङ गर्ने मात्र होइन, युवाका मुद्दा जस्ताको तस्तै समाधान गर्न वाइसेल नेपालले तीन तहकै सरकारमा पहल लिने, खबरदारी गर्ने र युवाका माग अनिवार्य सुनाइ गरियोस् भनेर खबरदारी गर्ने उद्देश्यसहित हामीले युवाका मुद्दाहरूलाई पनि संस्थागत गर्ने, गाउँमा बसेको युवा र सहरमा रमाइराखेको युवा, सहरमा सङ्घर्ष गरिराखेको युवा र गाउँमा आफ्नै तरिकाले जीवन जिइराखेको युवा बिचको भिन्नतालाई पनि एकै ठाउँमा लिने गरी यसपटक हामीले राष्ट्रिय सम्मेलनमा कार्यक्रम, कार्ययोजना र त्यही ढङ्गको नयाँ नीति बनाउने र नयाँ नीतिसँगै नेतृत्व चयन गर्ने गरी सोचेको छ। पत्रकार साथीहरू, आज हामीले तपाईँहरूसँग धेरै भन्नु छैन। हाम्रो सम्मेलनका धेरै कामहरू अगाडि गइसकेका छन्। खास गरी स्थानीय तहका 400वटा भन्दा बढी सम्मेलनहरू हामीले सम्पन्न गरिसकेका छौँ। यही 17 गतेदेखि प्रदेश सम्मेलनहरू सुरु हुने र जेठको 5 गतेसम्म सबै प्रदेशका सम्मेलनहरू सम्पन्न गर्दैछौँ र जेठको 17मा गएर हामीले राष्ट्रिय सम्मेलनको ऐतिहासिक उद्घाटन सत्र सुरु गर्ने र त्यसै दिन विधान सम्मेलन गरी विधान सत्र सुरु गर्ने, विधान पारित गर्ने र 18 र 19 गते बन्द सत्र गरेर 18 गते नै समापन गर्ने गरी हामीले सम्मेलनको कार्ययोजना तपाईँहरूको बिचमा प्रस्तुत गरिसकेका छौँ। मलाई लाग्छ यति भनिसकेपछि राष्ट्रिय सम्मेलनसँग सम्बन्धित सरोकारमा सवालमा यहाँहरूले बुझिसक्नुभयो जस्तो लाग्छ र बाँकी हामीले योभन्दा अगाडि गरेका पत्रकार सम्मेलनहरू, यसभन्दा पछाडिका हाम्रा कार्यक्रमहरू मार्फत पनि तपाईँहरूका दैनिक अपडेट गराउने नै छौँ। र आज हामी यो ठाउँमा रिपोर्टर्स क्लबको यो हलमा आएर तपाईँहरूसँग किन भन्दैछौँ भने यति बेला देशमा गरी खाने वर्ग र ठगी खाने वर्गको त्यत्तिकै भिन्नता बढ्दै गइराखेको छ। कमाउनेले कमाउने कमाएकै कमाएको, गुमाउनेले गुमाएको गुमाएको, यो पनि दूरी बेसरी बढिराखेको छ। यति मात्रै होइन, वर्तमान व्यवस्थाको विरुद्ध पुनरुत्थानवादी शक्तिहरूले, खास गरी राजा चाहिन्छ भन्ने शक्तिहरूले, जसको कुनै योजना छैन, जसको कुनै कार्यक्रम छैन, राजा आउँदा हुने के हो त्यो पनि छैन, तर राजा चाहियो भनेर बोल्ने र राजाले देश चलाउँदा बेला भएका सन्धि सम्झौताहरू सबै बिर्सिने, यो देशका नेपाली नागरिकहरूले भएका सबै पीडाहरू बिर्सेर एउटा मात्रै नारा लाएर जसरी एउटा राजनीतिक हिसाबले राप्रपा नेपाल र केही अराजक शक्तिहरू, खास गरी